नमस्कार दर्शकवृन्द, आज हामी मन्थली नगरपालिका वडा नम्बर 13 स्थित फुलासी आइपुगेका छौँ। जो फुलासीमा कृषकहरूले गोठ बनाउनु भएको छ, खेती लाउनु भएको छ। यो सँगै कृषकहरूले राज्यले गरेको कुरामा कति सन्तुष्टि हुनुहुन्छ हुनुहुन्न हामी यो कुरा गर्छौँ। सँगै जुन हेफरसँग सहकार्य गरेर कृषकले काम गर्नुभएको छ, यो म जुन मुनि बसिरहेको छु यो गोठ मुनि यो गोठ चाहिँ किसान र हेफरको लगानी हो। तर लाजमर्दो कुरा के हो भने जम्मा हेफरको 20,000 तर कृषकको 1,35,000 परेको छ। 1,35,000मा जम्मा 20,000 कृषकको लगानी छ। कति कृषकले बेहोर्नु पर्यो? कम्तीमा पनि कृषकलाई 50-50 भनिदिएको भए, 50% किसानको र 50% राज्यको भनिदिएको भएदेखि किसानलाई थप बाख्रा पाल्नको निमित्त सहयोग पुग्ने थियो। किन भएन? कम्तीमा यति चाहिँ राज्यले हेरिदिनु पर्थ्यो भन्ने हाम्रो यसमा चासो हो। म बासँगै सोध्छु, यो गोठ बनाउन कति खर्च लाग्यो बा? कति राम्रो गोठ रहेछ, आधुनिक गोठ रहेछ।
यो अब 1,35,000 लाग्यो मेरो अब खाना बाहिर जस्ता लाए।
हजुर
अब हुन चाहिँ अब बाँसको भाटाको अब खरको छानाको काठको बनाए पनि हुन्छ भन्नु थियो हेफरको सरहरूले
ए पछाडि हल्ला नगर्नु न।
हजुर,
होइन। यो चाहिँ मेरो दिगो पछिको लागिसम्म काठै युज गरेँ मैले।
तपाईँले बाँस युज गर्नु भएन, काठै युज गर्नु। हजुर
चारैतिर तपाईँको पिल्लर उठाएर बिम छ तल, अनि यो चाहिँ माथि पिल्लर छ, अनि दायाँ बायाँ बलक छ।
हजुर हजुर,
यो चाहिँ मैले पछिसम्म दिगो संरचनाको लागि चाहिँ मैले आफ्नो पनि बढी खर्च गरेर बनाएको हो।
तपाईँको यसपालि बेच्ने बोका खसी कतिवटा छ भनिदिनु न।
अब यसपालि बोका खसी बेच्ने चाहिँ दुईवटा मात्रै हुन्। यो अब दसैँतिर बिक्री गर्ने बेलामा छु।
दुईवटा छन्। कति फाइदा कमाउन लिनुहुन्छ वर्षमा? कति खसी बोकाबाट तपाईँ आम्दानी गर्नुहुन्छ?
अब यो हामीले हिसाब किताब हामीले डिटेल राख्दैनौँ, कति दाना खायो कति घाँस खायो हामी राख्दैनौँ।
होइन, बेच्न चाहिँ कति बेच्नुहुन्छ भन्नु न।
बेच्न त वार्षिक वर्षमा एउटा दुइटा त खसी अनिवार्य म बेचिरहेको हुन्छु।
कति आउँछ आम्दानी? त्यसले घर खर्च चल्छ?
घर खर्च त्यसले मात्रै त के चल्थ्यो नि। अब त्यसले भनौँ अब यो अहिले दुइटा तपाईँको 30 25 25 भयो भने 50,000 होइन।
हजुर हजुर,
अब यसले 50,000 दियो भनेदेखि अब खेतीबाट हुन्छ, अरू तरकारीबाट हुन्छ, भैँसीबाट हुन्छ, केही आफ्नो व्यवहार
एउटा चिजबाट तपाईँले म बोका यत्रो लगानी गरिसक्नुभयो, अब खसी बोकाबाट नै म आत्मनिर्भर हुन्छु भन्ने लाग्दैन तपाईँलाई? त्यसपछि
लाग्न त लाग्छ नि। अब तपाईँको अब जहान परिवार छैन, हामी दुई बुढाबुढी मात्रै छौँ, बच्चाहरू सबै।
अनि तपाईँले किसान खेतमा गर्ने काम, भैँसीलाई हाल्ने, भैँसी पाल्ने समय चाहिँ खसी बोकामा मात्रै लागू गर्यो भने त खसी बोकाबाट मनक्कै आम्दानी हुन्छ नि, होइन र?
त्यो त हो। अब त्यसरी अरूले नि गरेका छन् गर्न चाहिँ। अब हाम्रो चाहिँ तपाईँको के छ भनेदेखि अब यो खेतीपाती बाँधेर राखेर यो बाख्रा मात्रै पाल्ने कुरो नि भएन होइन।
हजुर
यहाँ मुनि अब यो सबै मेरै हो, मकै भएको।
पछाडि हल्ला भयो।
हुन्छ। किसान हामीले हेफरले कम्तीमा पनि एउटा चिज गर्नुहोस् भनेर सिकाउनु पर्ने थियो, त्यो पनि हामीले देखिरहेका छैनौँ। म तपाईँलाई हेफरले के गरिदियो हुन्थ्यो भन्ने लागेको छ, त्यो भनिदिनु न।
अब हेफरले त जस्तै अब हामीलाई यो घाँस काट्ने, जस्तै यो अब पराल काट्ने भयो, अब यस्तै ढोड काट्ने भए, यो डाले घाँस काट्ने चाहिँ अहिले त्यो कुटी जस्तो बनाएर मसिनो बनाउने त्यो म दिए हुन्थ्यो।
हजुर
जस्तै यहाँ अहिले यो नाइट्रोजन उडेर गइरहेको छ भकारको होइन, यसलाई चाहिँ अब छानाको व्यवस्था गर्दै हुन्थ्यो होइन भन्ने चाहिँ अब हेफरलाई त्यो म अनुरोध गर्छु।
हजुर हजुर हजुर, अनुरोध गर्नुहुन्छ। हेफरसँग कतिको सन्तुष्टि हुनुहुन्छ भनिदिनु न।
अब अहिले त हामी यो भर्खर भर्खरै अब हेफरसित हामी जोडेका हौँ, धेरै भएको छैन अहिलेसम्म हामी अब सन्तुष्टि नै छौँ होइन, खुसी नै छौँ।
हजुर, अहिलेसम्म कति सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ?
अब त्यो समूहले राम्रो गरिरहेको पनि छ होइन। कति पराईले त अब समयले भ्याएनन् होला बनाउनलाई, अब कसैले आफूले थप्न नसकेर पनि बनाएनन् होला, त्यो त आफ्नो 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 व्यवहारको आफ्नो आफ्नोलाई थाहा हुन्छ होइन। तर अहिलेसम्म हेफरले राम्रै गरिरहेको छ भन्छु म।
हुन्छ, धन्यवाद। हेफरले यहाँ आएर राम्रो गरेको कुरा हामी प्रष्ट भएका छौँ। हो, गर्नुपर्ने कुरा किसानसँग प्रत्यक्ष सरोकार राख्ने यिनै यिनै गतिविधिहरू गर्यो भने हामीलाई पनि किसान खुसी, किसानले गरेका उत्पादनबाट किसान आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा यो एउटा ज्वलन्त उदाहरण बनेको छ। धन्यवाद।